जेठको 10 गतेदेखि नेपाली चलचित्र घरहरूमा चलिरहेका फर्की फर्की फिल्म र पूजा सार्की फिल्मको भिडन्तमा के कस्तो कामहरू भइरहेको छ, अहिले पाँचौँ दिनसम्म हामी आइपुगेका छौँ। बिहिबार, शुक्रबार, शनिबार र हिजो आइतबार अहिलेसम्म आउँदा कति कलेक्सन यो फिल्मले गर्यो, लगानी उठाउन सफल भयो कि भएन र विभिन्न कलाकारहरूले यो फिल्मको बारेमा विभिन्न टिप्पणी गरेका छन् र अहिले टिप्पणीको विशेष विशेष टिप्पणीमा चाहिँ जयकिसन बस्नेत आइपुगेका छन्। जयकिसन बस्नेतले विशेष गरी पूजा सार्की फिल्मलाई के कस्ता कुराहरू भने, उनको त्यो विवादपूर्ण टिप्पणीहरूको बारेमा पनि आजको यस भिडियोमा समेट्ने हुन्छ। समग्रमा अहिलेसम्म यो फिल्ममा कति कमाइ भयो, कुन कुन फिल्मले कति कमायो, कुन फिल्मले कसलाई पछार्यो, कुन फिल्म चाहिँ सबैभन्दा अगाडि छ र भविष्यमा यसको सम्भावना कतिको छ, त्यसको बारेमा चर्चा गर्नेछु आजको यस भिडियोमा। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर यस कार्यक्रममा।
हजुर नमस्ते सबैजनालाई।
सर, यो दुइटै फिल्ममध्ये कुन फिल्मले धमाका मारिरहेको जस्तो लाग्छ तपाईँलाई अहिलेसम्म चाहिँ? अब हिजो अस्ति शनिबार त राम्रै राम्रै भयो, हिजो आइतबारको कुरा होइन, अहिलेसम्मको बक्स अफिस कलेक्सनलाई यसो निहाल्दाखेरि चाहिँ धमाका चाहिँ कुन फिल्मले मारेर भन्नुहोस् त?
अहिलेसम्म धमाका त दुईवटै चलचित्रले मारेका छन्, तर अलिकति अगाडि चाहिँ फर्की फर्किरहेको छ है।
अलिकति अगाडि छ है।
अलिकति अगाडि, एकदमै धेरै अगाडि भन्न पनि मिल्दैन, अलिकति अगाडि चाहिँ फर्की फर्किरहेको छ। र हिजो चाहिँ कस्तो भन्दा अब सार्वजनिक बिदा थिएन, त्यसैले पनि चलचित्रको कमाइमा अलिकति गिरावट आएको छ। त्यो एउटाको होइन, दुइटैको फेरि है, दुइटै फिल्मको गिरावट आएको छ।
ए, दुइटै फिल्मको है।
अब आजको दिन पनि अलिकति गिरावट आउने सम्भावना देखिएको छ र भोलिको दिन चाहिँ चलचित्रमा फेरि धमाका हुने दिन प्रष्ट छ।
अनि जस्तै यो फर्की फर्की र पूजा सार्कीको कमाइमा हिजोको दिनमा चाहिँ कसले बढी कमायो त?
हिजोको दिनमा चाहिँ अलिकति फर्की फर्कीले बढी कमाएको छ हिजोको दिनको तुलना गर्ने हो भने होइन। हिजोको दिनको दुईवटै चलचित्रको होइन बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने फिल्म फर्की फर्कीले 25 देखि 30 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ है। र पुजार सार्कीले चाहिँ करिब 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ।
अनि यो कलेक्सन त सर हाम्रो नेपालभित्रको मात्रै डोमेस्टिक कलेक्सन होला नि है, अब विश्वभरि पनि चलिरहेको छ यो फिल्महरू त।
हजुर।
जस्तै हिजो भर्खरै हामीले यता पौल शाहहरूको त्यसप्रति फर्काएको पेजहरूमा पनि हेर्न सक्थ्यौँ, पुरै जापानतिर कता कतातिर पनि पुरा हाउसफुल हाउसफुल भनेको चाहिँ छ।
हो, हो।
त्यताको कलेक्सनको रिपोर्ट त आएको छैन है।
त्यताको कलेक्सनको रिपोर्ट अहिलेसम्म आएको छैन। जस देश विदेशमा पनि यसले धमाका मचाइरहेको छ, यानि पुजार सार्की अनि फर्की फर्कीले दुईवटै चलचित्रले देश विदेशमा पनि एकदमै राम्रो कमाइ चाहिँ गरिरहेको छ।
देश विदेशमा पनि एकदम हाउसफुल चलिरहेको छ दुइटै फिल्म। यता पूजा सार्की पनि धमाकेदार तरिकाले चाहिँ हाउसफुल चलिरहेको छ। हिजो भर्खरै पहल शाह पनि जापान गएको चाहिँ हामीले सुन्नमा पाएको थियौँ, हो कि हुन त?
हो हो
त्यहाँ चाहिँ हाउसफुल चाहिँ पहल शाहले चाहिँ हाउसफुल भएको थियो त्यति बेला 1500 कि कतिजना 1500 जनाको सिटमा चाहिँ पुरै मान्छे प्याक भएको भन्ने चाहिँ सुन्नमा आएको थियो।
हो।
मान्छे
त्यहाँ फोटोहरू पनि सेयर भएको थियो त्यो होइन, एकदमै पुरै हाउसफुल देखिएको थियो तलदेखि माथिसम्म होइन हलहरू।
पल शाहले गर्दा चलेको यो फिल्म भन्छ नि, यो कुरा चाहिँ तपाईँले अलिकति हो कि जस्तो लाग्छ लाग्दैन? पल शाहको अलिकति चलपल बढी भएको हो कि यसमा यो फिल्ममा उहाँको कारणले गर्दा अलि फिल्मलाई बढी योगदान पुगेको हो कि कस्तो, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, चलचित्रभित्र आर्यन सिग्देल, प्रदीप खड्का अनि पल शाह यी तिनवटै कलाकारको एकदमै राम्रो भूमिका छ है। र नायिकाहरूको रूपमा अञ्जना बराइली अनि परीक्षा लिम्बू, पाँचजना कलाकारहरूको मुख्य भूमिका छ। यी पाँचजनाले गर्दाखेरि नै यो चलचित्र यहाँसम्म पुगेको हो। यानि एउटै पल शाहलाई मात्रै दोष नलगाउँ, यानि उनले मात्रै यो चलचित्रलाई एकदमै यहाँसम्म पुर्याएका हुन्, यो उनी भएर मात्रै यो चलचित्र चलेको भनेर यो चाहिँ अलिकति भ्रम मात्रै फैलाएका हुन्, एउटाले मात्रै चलेको चाहिँ होइन।
तर फेरि यहाँ जयकिसन बस्नेत बिचमा आइपुग्यो नि होइन, हिजोको दिनमा तपाईँले देख्न सक्नुहुन्छ हिजो बेलुकातिर जयकिसन बस्नेत चाहिँ एकदम एउटा राम्रो कलाकार हुन् जस्तो मलाई लाग्छ है।
हो
यो पुरानो फिल्मको चाहिँ उनी अग्रज व्यक्तित्व हुन् कि।
हो उनको जय कस्तो भन्दा
अब यो अब अनमोल केसी अनि त्यसपछि पल शाह त्यसपछि प्रदीप खड्काको त उनी त धेरै सिनियर हुन् नि त।
हो
त्यस्तो सिनियर मान्छे भएर अलिकति हिजो यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ उनी किन चाहिँ उत्पात मचाइरहेका छन् तिनले, त्यो विषयमा के भन्नुहुन्छ?
हो त नि। अब कस्तो भन्दा जयकिसन बस्नेतको फिल्म हामी पनि सानो हुँदाखेरि हेरिन्थ्यो, अत्याधिक राम्रो लाग्थ्यो होइन। एउटा राजेश हमालको जमानाका उनी कलाकार हुन् होइन, उनको चलचित्र एकदम राम्रो राम्रो पनि थियो। तर अब बिचमा उनी एकदम यो के हुन्छ के हुन्छ कि उटपट्याङ बोलिहाल्छन् नै, अब यस्तो नबोल्दा हुन्थ्यो। उनी एकदमै राम्रो कलाकार हुन्, उनीलाई हामीले रेस्पेक्ट पनि गर्नुपर्छ। तर यो बिचबिचमा उनले यो उटपट्याङ मचाउने कामले गर्दाखेरि उनी आफ्नै स्तरबाट अलिकति तल झरेका छन् कि उनले।
उनले के के भने त जयकिसन बस्नेतले चाहिँ विशेष गरी फर्की फर्कीलाई चाहिँ उनले सपोर्ट गरेकै देखियो, तर यता पूजा सार्की फिल्मका कलाकारहरूलाई चाहिँ अलिकति बलात्कारीको ग्याङ भन्नेदेखि लिएर अलिकति अब थोरै चाहिँ अश्लील भाषाहरू पनि प्रयोग गरेर चाहिँ गाली गरेको देखियो।
हो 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 त नि, हो त नि, होइन हो अश्लील भाषाहरू बोलेको देखियो।
अब मलाई जहाँसम्म लाग्छ उनी कति बेलुका हल्का चढाएर चाहिँ कमेन्ट लेख्दो रहेछन् कि फेसबुक पोस्ट हान्दो रहेछन् कि, कोही कोही मान्छेहरू हुन्छ नि त जस्तै अब बेलुका भएपछि रक्सी खाने अनि त्यसपछि झ्यापको तालमा चाहिँ पोस्टहरू लेख्ने त्यस्तो गर्छन्, त्यस्तो गरेको हो कि के हो?
खोइ के हो के हो, अब यो उनीले यो उत्पादन मचा, तर बिचरा त्यही त नि, राम जाने। अब यस्तो हो कि अब फेरि यो विषयमा अनमोल केसीलाई थाहै छैन यो विषयमा, फेरि अनमोल केसीलाई यो केसमा मिसाउनु एकदमै गलत छ।
किन भन्दा विभिन्न अब यो जुन हलमा जाने बेलामा अनमोल केसी, प्रदीप खड्का भेटेका छन्, उनीहरू एकदमै खुसी साथ बसेका देखेको हामीले देखेकै छौँ होइन। अनि त्यसै गरी
होइन, अनमोल केसीको केसमा त म त उनी त अब त्यस्तो यस्तो यस्तो विवाद उनलाई विवाद थाहा त होला, तर के अब बोलाला के भन्ने टाइपको हुन्छ नि त।
उनीलाई यो केसमा सम्बन्धै छैन, उनीलाई सायद थाहा पनि छैन होला यो केसमा। अब
विवादमा चाहिँ उनी मुछिन पनि चाहँदैन, उनलाई मुछ्नु पनि हुँदैन हामीले।
हुँदैन। र
तर जयकिसन बस्नेतले यस्तो भन्नु चाहिँ खास नहुने है।
भन्न त
यसको रियाक्टको स्वरूप चाहिँ आर्यन सिग्देलले पनि के भने जस्तो लाग्छ मलाई।
कसैले पनि केही भनेन यसमा।
आर्यन सिग्देलले चाहिँ
होइन, आर्यन सिग्देलको फ्यानले चाहिँ भनेका हुन् होइन,
अनएजुकेटेड र एजुकेटेड बिचको फरक भनेर आर्यन सिग्देलले सेयर गरे झैँ मलाई लाग्थ्यो।
त्यो चाहिँ आर्यन सिग्देलको फ्यानले चाहिँ भनेका छन् होइन।
ए
तर आर्यन सिग्देलले अफिसियली रूपमा आफ्नो फेसबुक पेजबाट केही पनि बोलेका छैनन्, कुनै पनि कलाकारहरू केही पनि बोलेका छैनन्। किन भन्दा उनीहरू बोलेर के फाइदा, बेकारमा बोलेर कामै छैन होइन।
त्यो अब गुला ढुङ्गाले होइन मुखमा छिटा जस्तो हुन्छ क्या है।
त्यो छिटा जस्तो अब, तर उनले त्यस्तो भन्न नहुने हो। यति ठुला ठुला राम्रा राम्रा कलाकारहरूलाई होइन, एउटा फर्की फर्की मात्रै फिल्म हिट भएर त नेपाली चलचित्र क्षेत्र धान्न सकिँदैन नि त होइन।
हो,
अरू पनि हिट हुनुपर्छ नि त, सबै कलाकारहरूलाई मान सम्मान बराबर गर्नुपर्छ होइन। अब घरि बलात्कारीको ग्याङ भनेको छ, घरि के भनेको छ, सिग्देललाई के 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 नाम दिएको छ होइन। अब यस्तो दुनियाँथारी भनेर होइन,
आर्यन सिग्देल सरलाई त लास्टै रिस उठ्यो होला है।
अब रिस उठे पनि उनले केही पनि भनेका छैनन् नि त होइन।
हो, के गर्ने?
तर यो चाहिँ अति नै भयो, यस्तो चाहिँ नभन्दा राम्रो हुन्छ। विशेष गरी जयकिसन बस्नेतले कुनै पनि कलाकारलाई नराम्रो भन्नुभन्दा पहिला धेरै पटक सोच्नुपर्छ, किन भन्दा उनी पनि एउटा कलाकार हो नि त।
ठिक छ, ठिक छ। यो विषयमा अब हामीले अपडेट गराइहाल्यौँ। अझै के आउँछ जयकिसन बस्नेत अब काठमाडौँ आएपछि झन् बवाल गर्छन् भने काठमाडौँ आएपछि चाहिँ के पोस्ट आउँछ त्यो हामी पोस्ट गर्नेछौँ। अब यो दुइटै चलचित्रको लगानी चाहिँ कति छ जस्तो लाग्छ तपाईँलाई, यो फर्की फर्की र पूजा सार्की दुइटै?
फर्की फर्कीको लगानी अलिकति बढी छ है, करिब 4 करोड बराबरको रहेको छ भने पूजार सार्कीको पनि करिब 2.5 करोड जति रहेको चाहिँ जानकारी आएको छ।
अनि अब यो आफ्नो अहिलेसम्म कति लगानी उठाउन सक्यो कि सकेन, अथवा लगानी मात्रै उठाउनुको लागि पनि अझै कति दिन लाग्ला, के छ तपाईँको विचारमा?
अब हिजोको दिनसम्म आइपुग्दा होइन चलचित्र फर्की फर्कीले चाहिँ करिब 3 करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ।
यो डोमेस्टिक कलेक्सन है, डोमेस्टिक नेपालको।
किनकि अब नेपालको मात्रै होइन, विदेश विदेशको त आउन बाँकी नै छ, नेपालको मात्रै त्यति आएको जानकारी आएको छ। अफिसियल रूपमा अब निर्माण टिमले यति नै आएको छ भनेर जानकारी दिएका छैनन् होइन। अब अफिसियल रूपमा कति आउँछ त्यो त हेर्न बाँकी नै छ होइन। जे होस् चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि पनि 8 करोड त कमाउनुपर्छ।
अनि पूजा सार्कीले चाहिँ कति आफ्नो लगानी उठायो? पूजा सार्कीले
पुजार सार्की पनि अब 2.5 करोडको लगानी भयो होइन। अब बक्स अफिसमा हिट हुनका लागि त 5 करोड त कमाउनु पर्यो हिट हुनलाई होइन।
लगभग उठायो क्या है?
अब 5 करोड कमाउनलाई अझै धेरै सङ्घर्ष गर्नुपर्ने देखिएको छ चलचित्रले पनि।
भनेपछि अझैसम्म पनि लगानी चाहिँ उठिसकेको चाहिँ छैन। लगभग पूजा सार्कीको त उठ्यो भने यता फर्की फर्कीको चाहिँ अझै लगानी उठ्न चाहिँ बाँकी नै छ है।
बाँकी नै छ।
अब फिल्मले राम्रो गरिरहेछन् दुइटै फिल्मले।
दुइटै फिल्मले राम्रो गरेका छन्।
अब भोलि गणतन्त्र दिवस, गणतन्त्र दिवसमा कस्तो अस्ति शनिबारको जस्तै धुमधराक कमाइ होला त भोलि?
भोलि चाहिँ फेरि धमाका हुने देखिएको छ। किन भन्दा अब भोलिको दिन अब सार्वजनिक त परेको छ, चलचित्रको क्रेज अत्याधिक मात्रामा रहेको छ त तपाईँलाई थाहा नै छ होइन। त्यसैले पनि भोलिको दिन फेरि नेपाली चलचित्र जगतमा सुनामी आउने पक्का देखिएको छ।
ल ठिक छ, भनेपछि ल भोलिको दिनमा फेरि के अपडेट आउँछ अनि त्यसको विषयमा पनि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि have a good टाइम.
नमस्ते।
तपाईँहरूलाई पनि कस्तो लाग्यो फिल्मको बारेमा चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। Bye bye.